नेपालको ऊर्जा क्षेत्र अहिले गहिरो विवादमा फसेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबीचको शक्ति सङ्घर्षले देशको ऊर्जा व्यवस्थापनमा गम्भीर प्रभाव पारेको छ। कुलमान घिसिङलाई पदबाट हटाउने मन्त्री खड्काको निरन्तर प्रयास, मन्त्रालयको अनावश्यक हस्तक्षेप र प्राधिकरणको स्वायत्ततामाथिको चुनौतीले ऊर्जा क्षेत्रलाई मात्र नभएर समग्र प्रशासनिक प्रणालीलाई प्रश्न उठाउने स्थिति बनाएको छ। मन्त्री दीपक खड्का ऊर्जा मन्त्रालयको नेतृत्वमा आएदेखि नै कुलमान घिसिङलाई हटाउने प्रयासमा सक्रिय देखिएका छन्। घिसिङले विगतमा नेपाल विद्युत प्राधिकरणलाई सक्षम नेतृत्वद्वारा लोडसेडिङ उन्मूलन, विद्युत चुहावट नियन्त्रण र राजस्व वृद्धि गर्ने लक्ष्य हासिल गरेका थिए। तर मन्त्री खड्काको नेतृत्वमा मन्त्रालयले घिसिङमाथि अनावश्यक दबाव सिर्जना गर्दै निरन्तर स्पष्टीकरण माग गर्ने, मन्त्रालयमा ऊर्जा विज्ञको पद सिर्जना गर्ने र प्राधिकरणको काममा हस्तक्षेप गर्ने प्रयास गरेको छ। 6 महिनाको अवधिमा ऊर्जा मन्त्रालयले घिसिङलाई 3 पटकसम्म स्पष्टीकरण पत्र पठाएको छ। अन्तिम पत्रमा 7 दिनभित्र चित्त बुझ्दो जवाफ नआएमा थप प्रक्रिया अगाडि बढाइने चेतावनी दिएको छ। यस्ता निरन्तर दबावका कारण प्राधिकरणका काम कारबाहीमा अवरोध सिर्जना भएको छ। कुलमान घिसिङको नेतृत्वमा नेपाल विद्युत प्राधिकरणले ऐतिहासिक उपलब्धिहरू हासिल गरेको छ। लोडसेडिङ अन्त्य गरेर देशलाई उज्यालो बनाउन सफल घिसिङलाई आम नागरिक र व्यवसायीको विश्वास प्राप्त छ। तर मन्त्री खड्काको निर्देशन र हस्तक्षेपले घिसिङको काममा नकारात्मक प्रभाव पारेको छ। घिसिङले डेडिकेटेड र ट्रङ्कलाइन महसुल सङ्कलनमा कानुन सम्मत कडाई गरेका थिए। उद्योगीहरूले महसुल बुझाउन आनाकानी गर्दा प्राधिकरणले विद्युत लाइन काटेको थियो। तर मन्त्री खड्काले मन्त्री परिषद बैठक मार्फत महसुल नतिर्ने उद्योगहरूको लाइन पुनः जोड्ने निर्णय गराए। यसले प्राधिकरणको स्वायत्ततामाथि गम्भीर प्रश्न उठाएको छ। घिसिङले आफ्नो नेतृत्वमा गरेका कानुनी र नीतिगत कामलाई मन्त्रालयले पटक पटक हस्तक्षेप गरेको आरोप लगाएका छन्। यस्तो हस्तक्षेपले प्राधिकरणको कार्यक्षमतामा कमी ल्याएको र कर्मचारीहरूबीच अन्यलता सिर्जना गरेको देखिन्छ। मन्त्री खड्का र कुलमान घिसिङबीचको विवादको प्रमुख कारण व्यक्तिगत शक्ति सङ्घर्ष हो। मन्त्रीले प्राधिकरणलाई मन्त्रालयको पूर्ण नियन्त्रणमा राख्न खोजेका छन्, जसले प्राधिकरणको स्वायत्ततालाई क्षति पुर्याएको छ। मन्त्री खड्काको कदमहरूमा राजनैतिक स्वार्थको झल्को देखिन्छ। उनले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीसँग लबिङ गरेर घिसिङलाई हटाउने प्रयास गरेका छन्। तर देउवाले स्पष्ट समर्थन नदिँदा उनको प्रयास असफल हुँदै आएको छ। महसुल नतिर्ने उद्योगीहरूले मन्त्री खड्काको समर्थन पाएको देखिन्छ। विद्युत महसुल नतिर्ने उद्योगीहरूको लाइन जोड्ने मन्त्री परिषद निर्णयले उद्योगीहरूको दबाव र मन्त्रीको पक्षपात उजागर गरेको छ। ऊर्जा मन्त्रालय र प्राधिकरण बीचको भूमिकाको अस्पष्टता पनि विवादको मुख्य कारण हो। मन्त्रालयले प्राधिकरणको काममा अनावश्यक हस्तक्षेप गर्दा स्वायत्तता र कार्यक्षमतामा नकारात्मक प्रभाव परेको छ। मन्त्रालय र प्राधिकरण बीचको यो विवादले ऊर्जा क्षेत्रको स्थायित्व र दीर्घकालीन विकास योजनालाई गम्भीर रूपमा असर पारेको छ। प्राधिकरणले महसुल सङ्कलन गर्न नसक्नु र उद्योगीहरूको मनोबल बढ्नु यसका उदाहरण हुन्। प्राधिकरण जस्तो स्वायत्त संस्थामाथि मन्त्रालयको हस्तक्षेपले अन्य स्वायत्त संस्थाहरूको भूमिकामाथि पनि नकारात्मक असर पुर्याउन सक्छ। विद्युत महसुल सङ्कलनमा देखिएको असफलताले प्राधिकरणको आर्थिक अवस्थालाई कमजोर बनाएको छ। यसले दीर्घकालीन परियोजनाहरूमा लगानी गर्न कठिनाई उत्पन्न गर्ने सम्भावना छ। घिसिङप्रति आम नागरिकमा रहेको विश्वास यो विवादले कमजोर बनाउन सक्छ। मन्त्री खड्काको नेतृत्वप्रति जनतामा आलोचनात्मक धारणा उत्पन्न भएको छ। मन्त्रालय र प्राधिकरण बीचको विवाद समाधान गर्न संवाद नै प्रमुख उपाय हो। दुवै पक्षले आपसी सहमति हटाएर ऊर्जा क्षेत्रको दीर्घकालीन विकासमा ध्यान दिनुपर्छ। प्राधिकरणको स्वायत्तता सुनिश्चित गर्न संवैधानिक सुधार आवश्यक छ। मन्त्रालयले नीतिगत मार्गनिर्देशनमा मात्र सीमित रहनुपर्छ। विवाद समाधानका लागि तटस्थ समितिको गठन गरी निष्पक्ष अनुसन्धान र सुझावको आधारमा निर्णय गर्नुपर्छ। यसले दुवै पक्षलाई न्याय दिलाउन मद्दत पुर्याउँछ। महसुल तिर्ने प्रक्रियामा उद्योगीहरूको प्रभावलाई रोक्न मन्त्रालयले कडा नीतिगत कदम चाल्नुपर्छ। प्राधिकरणलाई कानुनी रूपमा बलियो बनाइने वातावरण सिर्जना गर्नुपर्छ। ऊर्जा क्षेत्रमा दीर्घकालीन नीतिको निर्माण र कार्यान्वयनले यस्ता विवादहरूलाई रोक्न मद्दत गर्दछ। स्पष्ट नीति र कार्यान्वयन योजनाले मन्त्रालय र प्राधिकरण बीचको द्वन्द्वलाई कम गर्न सक्छ। ऊर्जा मन्त्रालय र नेपाल विद्युत प्राधिकरण बीचको यो विवादले देशको ऊर्जा क्षेत्रलाई ठूलो नोक्सानी पुर्याएको छ। मन्त्री दीपक खड्का र कुलमान घिसिङ बीचको टकराव शक्ति सङ्घर्ष, राजनैतिक प्रभाव र व्यक्तिगत स्वार्थको उपज हो। यस्तो विवादले मात्र प्राधिकरणको कार्यक्षमता कमजोर बनाएको छैन, बरु ऊर्जा क्षेत्रको दीर्घकालीन विकासलाई नै जोखिममा पारेको छ। सरकारले यो विवादलाई छिटो समाधान गरी ऊर्जा क्षेत्रमा स्थायित्व ल्याउन पहल गर्नुपर्छ। मन्त्रालयले आफ्नो भूमिका स्पष्ट गरी प्राधिकरणलाई स्वायत्ततापूर्वक काम गर्न दिने वातावरण बनाउन आवश्यक छ। विवाद समाधानका लागि संवाद, नीतिगत सुधार र दीर्घकालीन सोच आवश्यक छ। अन्यथा यो विवादले देशको ऊर्जा क्षेत्रको उज्जवल भविष्यमाथि गम्भीर प्रश्न उठाउनेछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।